पूर्वराजा ज्ञानेन्द्र शाह 79औं वर्षमा प्रवेश गरेका छन्। आज निर्मल निवासमा उनको जन्मदिन धुमधामले मनाउने राजावादीहरूको तयारी छ। शाहको जन्म 2004 साल असार 23मा नारायणहिटी दरबारमा राजा महेन्द्र र रानी रत्नको माइलो छोराको रूपमा भएको थियो। राजगद्दीको उत्तराधिकारी नभए पनि उनी आफ्नो जीवनकालमा दुई पटक राजा भए। पहिलो पटक बाल्यकालमा विक्रम सम्वत 2007 सालमा राजा बनेका थिए, जति बेला उनको उमेर 3.5 वर्ष मात्रै थियो। हजुरबाबा राजा त्रिभुवन छोरा महेन्द्र र अन्य शाह परिवारका सदस्यहरूलाई लिएर भारतमा शरण लिन गएपछि तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले ज्ञानेन्द्रलाई गद्दीमा बसालिदिएका थिए। विक्रम सम्वत 2007को दिल्ली सम्झौतापछि राणा शासनको अन्त्य भयो र राजा त्रिभुवन नेपाल फर्केर पुनः राजगद्दी सम्हाले। यसरी ज्ञानेन्द्रको पहिलो शासन छोटो समय विक्रम सम्वत 2007 कार्तिक 22 देखि फागुन 7 सम्मको लागि मात्र रह्यो। दोस्रो पटकको गद्दी आरोहण झनै अप्रत्याशित थियो। 2058 सालमा भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्र शाहको परिवारै सखाप भएपछि फेरि ज्ञानेन्द्रले नै गद्दी सम्हाल्नु पर्यो। सुरुमा युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो, तर उनको मृत्यु भएपछि ज्ञानेन्द्र राजा बने। 2061 साल माघ 19मा ज्ञानेन्द्रले लोकतान्त्रिक सरकार विघटन गर्दै कार्यकारी शासन सम्हाले, जसले व्यापक विरोध निम्त्यायो। त्यही कदमले उनलाई विवादास्पद बनायो। 2062-63को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भयो र नेपालमा गणतन्त्र घोषित भयो। राजा ज्ञानेन्द्रले 2065 जेठ 15मा नारायणहिटी दरबार खाली गरेर नागार्जुन दरबारमा सरे। त्यसयता उनी पूर्व राजाका रूपमा सामान्य जीवन बिताइरहेका छन्। शाह अहिले जनआन्दोलनको बलमा तेस्रो पटक राजा बन्न प्रयासरत छन्। केही अगाडिदेखि उनी आफ्नो गतिविधिहरू बढाइरहेका छन्। उनले आफूलाई साथ दिन सार्वजनिक अपिल समेत गरेका थिए। त्यस पश्चात राजावादी शक्तिहरू एकजुट भएर आन्दोलनमा उत्रिए पनि त्यो सफल हुन सकेन। पूर्व राजाको जन्मदिनमा आज निर्मल निवासमा सर्वसाधारणका लागि खुला गरिएको छ। बिहानैदेखि निर्मल निवास बाहिर शुभेच्छकहरू जम्मा हुन थालेका थिए। राजावादी प्रमुख दल राप्रपाले पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनलाई आन्दोलनकै रूपमा मनाउने निर्णय गरेको छ र यसमा सहभागी हुन पार्टी पङ्क्तिलाई अपिल समेत गरेको छ।